दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसन अनि नवज्योति सङ्घ दङ्गियाको संयुक्त आयोजनामा आज जुन चाहिँ फ्री हेल्थ क्याम्प गर्न सुरु गर्न गइरहेको छौँ, जसको निम्ति हामीलाई स्थानीय दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलबाट डाक्टरहरू बिएमओएच आउनुभएको छ र सबैभन्दा पहिला हामीलाई आजको कार्यक्रम सञ्चालन गर्नुको निम्ति सभापतिको आवश्यकता पर्ने हुनाले हामीले हाम्रै नवज्योति सङ्घको सभापति श्री तेन्जिङ शेर्पाज्यूलाई आजको सभापतिको भार लिइदिनु हुन म यहाँबाट आग्रह गर्दछु। श्री तेन्जिङ शेर्पाज्यू। र विशेष सभापतिको चयनपछि हाम्रा नवज्योति सङ्घका सचिव महोदय श्री दुर्गाराम शर्माज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिने आग्रह गर्दछु। दुर्गाराम शर्माज्यू उहाँ हाम्रो नवज्योति सङ्घका सचिव हुनुहुन्छ र विशेष सभापति सचिवको आसन ग्रहणपछि हामी सिधै कार्यक्रम धेरै लामो छ, कतिपय समय छोटो भएकोले गर्दाखेरि हामीले आज 11 बज्न 11 पनि नाघिसकेकोले गर्दाखेरि हामी यो कतिवटा कार्यक्रम छोटोमा गर्न गइरहेछौँ।
आजको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम लक्ष्य समूह दार्जिलिङ अनि नवज्योति सङ्घ दङ्गिया बस्तीको संयुक्त आयोजनमा तत्त्वावधानमा आयोजन हुन गइरहेको छ र यो कार्यक्रमका सभापति महोदय अनि आज यस कार्यक्रममा उपस्थित भइदिनुभएका माननीय डाक्टर वृन्दहरू अनि लक्ष्य समूहका सम्पूर्ण अतिथिगण र विशेष गरी हामीले यो कार्यक्रम धेरै अगाडि नै आयोजन गर्ने जमर्को गरेका थियौँ, कतिपय कारणवश सम्भव हुन सकेन र आज सौभाग्यवश हाम्रो यो कार्यक्रम गर्ने एउटा सौभाग्य मिलेको छ र सबै गाउँ बस्तीका विशेष साधारण मानिसहरूलाई एउटा स्वास्थ्य सम्बन्धीको कतिवटा असुविधाहरू यहाँ झेल्नु परिरहेकोले गर्दाखेरि हामीले यो नवज्योति सङ्घले यो आयोजन गर्ने जमर्को गरेका छौँ र 2011मा स्थापित भएको यो सङ्घले विगत दिनमा पनि यस्ता धेरैवटा कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज यो कार्यक्रम हामीले गर्न लागिरहेका छौँ र सबैलाई छोटोमा यो सम्बोधन राख्दै सबैलाई स्वागत जनाउँदछु अनि गाउँघरका सम्पूर्ण बिमारी अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सङ्घका सबै सदस्यहरूलाई पनि यहाँ स्वागत जनाउँदै म मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सुगर चेक गर्नुभएको छ तपाईँले? हामी दुइटै हुन्छ आज है। सुगर पनि पर गरिदिन्छौँ।
कति भयो यस्तो?
आई का तो चार्ज नहीं करेंगे।
आई का तो कुछ नहीं है, खाली आई ड्रॉप है।
Refer to district hospital.
हाँ, डालनी पड़ता है।
प्रेसरको दबाई खान्छ? के टाउकोहरू दुख्छ? पहिला प्रेसर नापेको थिएन? पहिला खाएको होला।
भात कम्ती गर्नुपर्छ, चिनी कम्ती, आलु कम्ती। हो, त्यसरी त चिनी खानै हुँदैन तपाईँले। ल, बुझ्नुभयो तपाईँले?
ल्याइदिनुहोस् त देउकुमारी। अन्त सुन्नुहोस् त, तपाईँको नि सुगर अलिकति बेसी निस्किँदैछ, 143। बिहान खाजा कति बजी खानुभएको? हजुर 8 बजी। 8 बजी, 8 9 10। तपाईँको सुगर अलिकति ज्यादा निस्किँदैछ, 143 आउँदैछ। तपाईँले अब रोटी खानु पऱ्यो, बिहान बेलुका रोटी खानु पऱ्यो, दिउँसो भात खानु पऱ्यो, हरियो सब्जी धेरै। तपाईँको प्रेसर ज्यादा छ, नुन कम्ती। कुमारी शेर्पा, कुमारी दिदी आइदिनुहोस्, कति रहेछ नि?
मोहिनी दाजु पनि आइदिनुहोस् न एकैचोटि।
तपाईँले नि सबै बार्नुपर्छ, नुन चर्को खानु भएन हो। अन्त यो तपाईँले बिहान खाजा खाएर एक एकवटा प्रेसरको दबाई, अहिले तपाईँले खानु भएको छैन होइन प्रेसरको दबाई, अब एउटा खाइहाल्नुहोस्। खाजा खानुभयो? खाजा खानुभयो भने अहिले एउटा खानुहोस्, भोलि बिहानदेखि चाहिँ खाजा खाइसकेर एक एकवटा प्रेसरको दबाई। अन्त नुन चर्को खानु भएन, नुनहरू सबै बार्नु पऱ्यो, सुँगुरको मासु कम्ती ल, त्यसरी खानु हुँदैन, चर्बीको चिज बेसी खानु भएन।
आज हामी यहाँ दङ्गे बस्तीमा मेडिकल क्याम्पको लागि आएका छौँ र यसै सन्दर्भमा हामी लक्ष्य सदस्यको कन्भेनर राजु गुरुङलाई केही प्रश्न गर्न लागिरहेका छौँ।
दङ्गिया बस्तीमा मेडिकल क्याम्प गर्नुको अर्थ चाहिँ अब हामीले योभन्दा अगाडि पनि ग्रामीण क्षेत्रहरूलाई लिएर यस्तो स्वास्थ्य जाँच शिविरको आयोजना गरिरहेका छौँ। यो ग्रामीण क्षेत्रमा हामीले एउटा मेडिकल क्याम्प गर्नुको अर्थ चाहिँ विशेष गरी के हो भन्दाखेरि यहाँबाट अस्पताल पनि धेरै, डिस्ट्रिक्ट हस्पिटल हाम्रो दार्जिलिङ पनि धेरै दूरत्वमा छ है, यहाँबाट एउटा बिजनबारीमा छ होला सायद। अनि त्यसले गर्दाखेरि यहाँ कतिपय बिमारी भएको खण्डमा उहाँहरूको उपचार गर्नुको निम्ति धेरै टाढो लैजानुपर्छ र कतिपय यहाँनिर ग्रामीण क्षेत्रमा मानिसहरूलाई कतिवटा रोगदेखि उहाँहरू अनभिज्ञ हुन्छन् है, उहाँहरू चिकित्सकदेखि वञ्चित रहेका हुन्छन्। त्यसैले हामीले यहाँ मेडिकल क्याम्प गर्ने आयोजना गरेका हौँ। विशेष गरी यस ग्रामीण क्षेत्रमा कतिपय रोगीहरू बिमार भएर हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा लाँदाखेरि कतिवटा त्यहाँ सुविधाजनक यन्त्रहरू छैनन्, मसिनहरू छैन है, त्यहाँबाट सिलगढी ट्रान्सफर गरिन्छ। सिलगढी रेफर गरिसकेपछि पेसेन्टलाई हाम्रो पेसेन्टहरू, हामी साधारण जनताहरू एकदमै त्यहाँको बिल देखेर, सिलगढीको नर्सिङ होमलाई त मेरो भाषामा भन्नु हो भने त म त तर्सिङ होम भन्छु, त्यहाँको बिलहरू देखेर हाम्रा कतिजना बिमारीहरू तर्सिएका छन् है, बिलहरू भुक्तान गर्नु नसकेर तर्सिएका छन्। यो घटनाहरू पनि हामीले विगत दिनमा देखिसकेका छौँ। त्यसैले यस्ता ग्रामीण क्षेत्रहरूलाई लिएर हामीले यस स्वास्थ्य जाँच शिविरको आयोजना गरेका हौँ। यो चाहिँ हामीले कसैलाई डोनेसन मागेर पनि गरेका होइनौँ है, कसै ठेकादारलाई हामीले एउटा चन्दा मागेर गरेका होइनौँ। यो चाहिँ लक्ष्य समूह हामीसँग चाहिँ 40-50 जना मेम्बरहरू हुनुहुन्छ। उहाँहरूले जुन प्रकारको हामीलाई सहयोग गर्नुहुन्छ, महिनामा एउटा मेम्बर फी तोकिएको छ, त्यस रकमबाट चाहिँ हामीले यस्ता सामाजिक सेवाका कार्यहरू गर्दै आइरहेका छौँ।
एलर्जी भयो भने खालि खानुपर्छ, बुझ्यो?
पचास माथि यो हटाउनु।
एलर्जी भएन भने खानु परेन, राखिराख हो।
यो हेर्नुहोस् मैले के गर्दैछु, यो यसरी ल घुमाउनुपर्छ दुईपट्टि नै, दुईवटा हात, बुझ्यो?
यो चाहिँ तिम्रो आज बेलुका खायो भने भोलिदेखि यो ल अर्को दिन बिना
यो यहाँ हेर्नुहोस् के गरेको छु मैले, यसरी गर्नुपर्छ बिहान बेलुका, यो यसरी पछाडि लानुपर्छ, बुझ्यो?
बेलुका सुत्ने बेलामा एक एकवटा, बिहान खाली पेटमा ल। पर्सिदेखि चाहिँ यो ल। के भयो? भुँडी दुख्यो, भुँडी दुख्यो सबलाई है भाइ, भुँडी दुख्यो सबलाई। को छ तिमी एक्लै आएको? आमाहरू आउनु भएन? आमा आउनु भयो कि आउनु भएन? एक्लै आयो? भुँडी दुखेछ हाम्रो भाइलाई। दिदीमा आएन? ल्या।
त्यो आसिफ भन्ने केटा छ होला, त्यसलाई भन्नु, कोही न कोही आसिफलाई भनेर त्यो के अरे पुलिस इन्फर्म गरिहाल्नु ल।
छैन, तपाईँको गर्ने त्यो लागेको थियो मैले।
बुझाउँछ नातिले यसरी सेक्नु ल।
मलाई यस्तो जिउहरू दुख्छ, यता दाँत दुख्छ हो। अन्त यो खुट्टा पहिला लडेर ठोकिएको पुरा दुख्छ, जोड काम गर्नु हुँदैन। अन्त यो पेनकिलर भन्ने ट्याब्लेट खाँदैछु, त्यसले गर्दा नि आएको नि।
हजुर, ज्वरो मार्केको कि।
डाक्टरले के भन्नुभयो तपाईँलाई?
हजुर, दबाईहरू दिनुभयो।
मेडिकल क्याम्प यहाँ गाउँमा पहिलोपल्ट भएको हो कि यो दोस्रोपल्ट भएको?
पहिलोपल्ट होला, याद छैन होला। हजुर,
अनि डाक्टरले तपाईँलाई के गर्ने सल्लाहहरू दिनुभयो अनि कस प्रकारको दबाईहरू लिनु, कुन प्रकारले लिनुभयो?
खै त्यो मात्रै दिनुभयो, याद भएन।
तपाईँ यहीँ बस्नुहुन्छ कि यहाँबाट टाढै बस्नु?
टाढो छ निकै।
टाढो छ।
हजुर।
तपाईँलाई यहाँ आज मेडिकल क्याम्प राखेकोले तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ।
यस लक्ष्य संस्थामा हामी संलग्न भएको धेरै भयो र यस्तै कार्यहरू हामीले यस्तो स्वास्थ्य शिविरहरू हामीले धेरै आयोजनाहरू गरिरहेका छौँ र आज दार्जिलिङदेखि लगभग 40-50 किलोमिटर टाढामा अवस्थित यो बिजनबारीदेखि लगभग 10-12 किलोमिटर माथि दङ्गिया बस्तीमा यो स्वास्थ्य शिविर हामीले आयोजना गरिरहेका छौँ र यहाँ जुन मानिसहरूको भिड देख्दा अथवा मानिसहरूको स्वास्थ्य जाँच गराउनेको भिड देख्दा धेरै खुसी लागेको छ र हामीले यस्तै जग्गातिर हामीले धेरै सेवा पुर्याउँदै आइरहेका छौँ।
हामीलाई एकदमै राम्रो लागिरहेछ, किनभने अब यस्तो ठाउँतिर आउनु पाउँदाखेरि मान्छेहरू ट्रिटमेन्ट गर्नु जानु हुँदैन, उहाँहरू बजारतिर टाढा टाढा बस्ने बस्नुभएकोहरू एकदमै हामीलाई एकदमै राम्रो लागिरहेछ।
यत्तिको टाढो आउनु पाउँदा खुसी लागिरहेको छ तपाईँहरूसँग है। अनि यहाँको बुढाबुढी मान्छेहरू है सबैलाई सहयोग पुगिरहेको छ, यसको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद।
हाम्रो यहाँ मेडिकल क्याम्प राख्नुको उद्देश्य चाहिँ विशेष गरी हाम्रो गाउँ बस्तीको कतिजना सिधा सोझा मान्छेहरू हुन्छन् होइन, उनीहरू माथि सहर बजारमा गएर पनि सही निर्देश हुँदैन, कहाँ जाँदाखेरि चाहिँ सठिक डक्टरकोसँग भेट हुन्छ भन्ने कुरो पनि उनीहरूलाई कतिवटा ज्ञात हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले दार्जिलिङ सहरको कतिजना डिस्ट्रिक्ट हस्पिटलको डक्टरहरू ल्याएर उहाँहरूसँग परिचय गराउँदाखेरि चाहिँ उहाँहरूले सही उपचार पनि पाउनुहुनेछ र विशेष फर्दर कसरी कस्तो खालको डक्टरलाई कुन बिमार देखाउनु पर्ने त्यो ज्ञान पनि धेरै बढ्छ होइन। र कतिजना अब गरिब दुखीहरू दबाई पानी किन्नु पनि समस्या हुन्छ भइरहेको हुन्छ र यसरी निःशुल्क क्याम्पद्वारा निर्देश भएर गएको हिसाबले हो भने चाहिँ उहाँहरूले माथि पुगेर सही मूल्यमा दबाई पाउँछन् भन्ने आशा पनि गरेर चाहिँ हामीले यो हाम्रो समाजले नवज्योति सङ्घले पहिला पनि यस्तो यो हेल्थ सम्बन्धी र यहाँको विशेष कृषि क्षेत्रलाई लिएर पनि हामीले सामाजिक कार्यहरू गर्दै आएका छौँ र यो हाम्रो दोस्रो हेल्थ क्याम्प हो र यसमा चाहिँ यो चाहिँ पहिलाको चाहिँ कतिवटा यति राम्रो प्रकारले गर्न सकेको थिएनौँ र आजको चाहिँ अलिकति निकै राम्रो प्रकारले हजुर हामीले भविष्यमा पनि कतिवटा ब्लड डोनेसन क्याम्पहरू लिएर गर्ने विचारहरू हाम्रो समाजले सोचिरहेको छौँ।
हजुर, दिनुभयो राम्रै। यो आँखाको यो इलाज गर्दा आँखाको लागि चाहिँ अब माथि इडेनमै जानु भन्नुभयो र पनि अरू यो प्रेसरको लागि दबाई दिनुभयो। मलाई खुसी लाग्यो, एकदमै खुसी लाग्यो। यसरी अब सधैँ पनि यसरी टाइम टाइममा यसरी आउनुभयो भने हाम्रो गाउँको लागि बहुत राम्रो हुन्छ। हजुर, मेरो फ्यामिली पनि अब एकछिनमा आउँछ, यो म गएर अब बताउँछु। यो एकदम राम्रो दबाई पानीहरू हेरेर मलाई खुसी लाग्यो। यसमा अब सधैँभरि राम्रो होस्।
सर्वप्रथम त म मणि इजम, यस मजुवा ग्राम पञ्चायतका सेक्रेटरी है। मेडिकल क्याम्प बस्दा बहुतै खुसी लागिरहेको छ। यस्तो क्याम्प यहाँ हाम्रो एनएम बहिनीले भन्नुभएको जस्तो 6 महिनामा एकपल्ट राखिदियो भने अझै राम्रो हुन्छ है। हामीसँग पश्चिम बङ्गाल सरकारले गरिदिएको धेरै धेरैवटा स्किमहरू चलिरहेको छ, एकदम लाभकारी स्किमहरू चलिरहेको छ। त्यसमा एउटा स्किम तपाईँको मानविक पेन्सन योजना पनि छ पश्चिम बङ्गाल सरकारले दिएको, जसले चाहिँ विकलाङ्गहरूले पाउँछ, ह्यान्डिक्यापहरूले है। र हामीले देख्छौँ
त्यो चाहिँ अहिले पाइरहेछ?
अहिले एकदमै पाइरहेको छ। एकदम अहिले तपाईँले एकपल्ट भर्नु भएपछि तपाईँको विदिन मन्थ स्याङ्सन भइहाल्छ है, 1000 रुपियाँ पेन्सन पाउँछ। तर हामीसँग दुःख लाग्दो कुरा के छ भन्दाखेरि हामी यस्तो जग्गामा बसिरहेको छौँ, रुरल कनेक्टिभिटी छैन है।
बाटोको सुख सुविधा छैन, हामीले दुःख पाइरहेको छ। हाम्रो मान्छेहरू त्यो ह्यान्डिक्याप सर्टिफिकेट बनाउन जान सक्दैन है, त्यसको आइडिया पनि हुँदैन उहाँहरूलाई। त्यसले गर्दाखेरि यस्तो मेडिकल क्याम्प सँगसँगै होइन, यस्तो एनजिओजहरूले जसरी आज हाम्रो यहाँको समाज र एउटा दार्जिलिङको समाज मिलेर होइन, एनजिओ मिलेर जस्तो प्रकारले यस्तो अर्गनाइज गर्यो, यस्तो अर्गनाइज गर्नुको निम्ति हामीले ह्यान्डिक्याप सर्टिफिकेटको लागि पनि क्याम्प राख्न सक्यौँ भने अझै राम्रो हुन्छ। जसले गर्दा चाहिँ मेरो अन्दाजमा पनि मजुवा ग्राम पञ्चायतभित्रमा अझै पनि 30 जनादेखि 50 जना मान्छे यस्तो छ जो चाहिँ ह्यान्डिक्याप हो, तर उहाँहरूले सर्टिफिकेट बनाउनु नसकेकोले गर्दा अहिलेसम्म उहाँहरूले पेन्सन पाउनु सकेको छैन। र म मजुवा ग्राम पञ्चायतमा आएको पनि 2 वर्ष नागिसक्यो है। हामी पारदर्शी रूपले सबैको साथ लिएर, सबैलाई लिएर निष्पक्ष रूपमा विकास गरौँ, निष्पक्ष रूपमा काम गरौँ भन्ने चाहेको छौँ है। र यस्तो मेडिकल क्याम्प सँगसँगै हामीले ह्यान्डिक्याप सर्टिफिकेटको क्याम्प पनि राख्न सक्यौँ भने अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ र बहुत बहुत एकदम खुसी लागिरहेको छ। यहाँ आउनुभएको, दार्जिलिङबाट आउनुभएको लक्ष्य एनजिओ र मेडिकल टिमको सम्पूर्ण सदस्यहरूलाई पनि मजुवा ग्राम पञ्चायतको तर्फबाट हामी हार्दिक हार्दिक शुभकामना साथै बधाई टक्राउँदछौँ। हामीले यो दुईवटा समाज मात्रै होइन, यदि यस्तो खालको आवश्यकता पऱ्यो भने ग्राम पञ्चायत पनि पछि पर्दैन, ग्राम पञ्चायत पनि अगाडि आएर यस्तो सेवाको कामहरू गर्नु पाउँदाखेरि एकदम ग्राम पञ्चायतलाई पनि खुसी लाग्छ, हामी पनि अगाडि आउने कोसिसमा छौँ र यस्तो क्याम्प चाहिँ भइरहोस् है जस्तो हामीलाई लाग्छ। यहाँ हाम्रो पूर्व वक्ता हाम्रो एएनएम बहिनीले भन्नुभएको जस्तो 6 मन्थमा होइन, 6-6 महिनामा एकपल्ट यस्तो क्याम्प सबै जग्गा भइदियो भने एकदम राम्रो हुन्छ। किनभने हामी एकदम यो पछौटे जग्गामा बसेको छौँ, रुरल कनेक्टिभिटी छैन, विकासको नाममा केही पनि छैन होइन, गाडी घोडा आइपुग्दैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो क्याम्पहरू चाहिँ 6 महिनामा एकपल्ट होइन, अहिले जुन प्रकारले यो हाम्रो दङ्गेको एसएचजीले, दङ्गेको यो एनजिओले जसरी यो क्याम्प ल्याउनुमा एउटा कसरत गर्नुभएको थियो होइन, यस्तै अरू अरू समाजले पनि गरेर अरू अरू जग्गामा पनि यस्तो क्याम्प राख्यो भने एकदमै राम्रो हुन्छ। हामी ग्राम पञ्चायतको तर्फबाट पनि यही सुझाव राख्न चाहन्छौँ। दार्जिलिङवासी होइन, पहाडमा बस्छौँ र अब सबै जग्गा गाडी घोडा पुग्दैन होइन, अब एउटा दुर्गम जग्गामा रुरल कनेक्टिभिटी छैन, गाडीको व्यवस्था छैन, उहाँहरूले टाढो टाढो जानुपर्छ डक्टर देखाउन होइन, उहाँहरूले त्यसरी अफोर्ड गर्नु नसक्ने हुन्छ, कति लजाउने हुन्छ, कति जानै नसक्ने अवस्थामा हुन्छ होइन। त्यसले गर्दाखेरि यस्तो क्याम्प चाहिँ 6 महिनामा यस्तो रिमोट एरियामा, यस्तो दुर्गम क्षेत्रमा 6 महिनामा एकपल्ट सायदै भइरह्यो भने साँच्चै नै हाम्रो मान्छेले यसको लाभ उठाउन सक्छ जस्तो चाहिँ मलाई लागेको छ। र यस्तो क्याम्प भइरहेको राम्रो है। हिमाली च्यानल पनि यहाँहरू आइदिनु भयो यस्तो दुर्गम जग्गामा होइन, यसको निम्ति यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै ग्राम पञ्चायतको तर्फबाट मेडिकल टिमलाई होइन, लक्ष्य जो एनजिओ आएको छ त्यस उहाँहरूलाई पनि हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उमेर कति हो? हड्डी स्वेलिङ भयो। के भन्यो डक्टरले?
यो एकदम दुर्गम इलाका हो। गाडीको घोडाको त्यति व्यवस्था राम्रो छैन र यसरी के अरे दार्जिलिङबाट यसरी लक्ष्य सोसाइटी अर्गनाइजेसनले जुन आज यहाँ प्रोग्राम राखिदियो, एकदम हामी खुसी छौँ। यहाँ साधारण बुढापाकाहरू हस्पिटल जानु सक्दैनन्, उनीहरूको आर्थिक अवस्था पनि त्यति राम्रो छैनन् यो ग्रामीण क्षेत्रको, र हामीलाई एकदम खुसी लागेको छ आज यस्तो मेडिकल क्याम्प हामीले योभन्दा अगाडि पनि यही स्कुलमा हामीले हाम्रो यस नवज्योति सङ्घले राखेको थियो। त यो त्यति बेला 60-70 जना मात्रै भएको थियो, आज 90देखि ज्यादै के अरे यहाँ पेसेन्टहरू आएर यहाँ चेकअप गराउँदैछ र 100, 150, 200सम्म नाङ्छ जस्तो लाग्दैछ, किनभने आज एकदम खचाखच छ। यो चाहिँ हामीलाई एकदम खुसी लागेको छ, किनभने मान्छे धेरै कन्सियस भइसकेको छ अहिले। र यो हामीले एउटा गाउँमा पोस्टरिङ गरेर नवज्योतिको उयो गरेर लक्ष्य सोसाइटीको र नवज्योति सङ्घ दङ्गियाको संयुक्त तत्त्वावधानमा स्वास्थ्य शिविर आज 26 तारिकको दिन बसिरहेको छ भनेर हामीले अगावै प्रत्येक गाउँमा पोस्टरिङहरू गऱ्यौँ। हरेक किसिमको यो खानापिनामा हरेक कुरोमा यो ग्लोबल वार्मिङले बिमारी मान्छेहरू एकदम हरेक बिमारीले ग्रसित छन् मानिसहरू। र यो मेडिकल क्याम्प चाहिँ वर्षमा एक एकपल्ट चाहिँ प्रत्येक संस्थाहरूले गाउँ गाउँमा यो चाहिँ प्रोग्राम राखिदियो भने चाहिँ अति उत्तम हुने।
यो गर्नुको लागि तपाईँ माथि इडेन हस्पिटलमा आउँदा कति तपाईँलाई समय लाग्छ, पैसा खर्च लाग्छ?
कहाँ हिँड्दाखेरि हुन्छ तिम्रो गाउट भयो भने बस्दा बस्दै सुतिरहेको बेलामा
सुनिन्छ बेला बेला।
दुख्छ माइकल।
गर्नुपर्ने नि त होइन, एक्सरे त गर्नुपर्ने हो। एक्सरे त हस्पिटल पुलबजारमा पनि त, बिजनबारीमा पनि त गरेको छ ल।
के भयो?
म दबाई चाहिँ दिन्छु कि, तर दबाई मात्रै खाएर भएन होइन।
विकासকে ফোন করলাম তো, আজকে ইয়ে নয় তো, শ্বাসমূলের নয় তো, অভিষেক রায় বলল।
বিকাশকেও বলে দিয়েছি আমি।
दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनको एवं नवज्योति सङ्घ अप्पर दङ्ग्याको तत्त्वावधानमा आज निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो र यस्तो आयोजनाहरू हामीले धेरै ठाउँ गऱ्यौँ है। र दार्जिलिङदेखि धेरै टाढो यहाँ अप्पर दङ्ग्या बस्तीमा आउँदाखेरि एक नयाँ अनुभूति पायौँ हामीले, एउटा नयाँ अनुभव बटुल्यौँ र कतिजनाको मनमा होला यो संस्था कसरी चल्दैछ है, त्यसको पनि अलिकति छोटकरीमा क्लियर गरिदिउँ। हामी दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनको अन्डरमा जति पनि मेम्बरहरू छौँ ती मेम्बरबाट हामी मासिक 100 रुपियाँ कन्ट्रिब्युसन गरेर है हामी मन्थली फी दिएर यसरी संस्था चलाउँछौँ। हाम्रो संस्थामा कुनै बाहिरको फन्डहरू छैन, कुनै डोनेसनहरू उठाउँदैनौँ हामी र हामी आफै जस्तो प्रकारले सुरुबुरु चलाइरहेको छौँ। र म आह्वान गर्छु सबै इच्छुक सदस्यहरू यसमा संस्थामा जोडिदिने, संलग्न भइदिने आग्रह गर्दै मेरो छोटो भनाइलाई यहीँ शेष गर्दछु।
सुगरको बिमारी हो? ए सुगरको बिमारी 182 पो रहेछ त, 19 नम्बरी मेरोमै हो, मै हो त्यहाँको। तपाईँले पनि बार्नुपर्छ, उपान्चरसँगै आउनुहोस्। अब तपाईँले बिहान 3टा रोटी, बेलुका 3टा रोटी भात बार्नु पर्यो, आलु।
No, this is a camp, so we can't tell you what is major. Most of them have come with hypertension. A lot of them have been diagnosed with diabetes for the first time. So these are the basic things in camp. But in a camp, we can't tell you what are the major problems, right? It has to be done through investigation and other things. So what we do in a camp is we screen patients. If we find anything, we refer them to bigger hospitals or bigger tertiary. That is all we can do here.
Is there any patients who has been referred to our Darjeeling District Hospitals?
Lots of them, because if somebody comes with eye problem, we can't see the eye problem in the camp. We have to send them to a bigger eye, I mean, to a bigger hospital for checkup. Okay, some of them have come with tuberculosis or incomplete medication, so we send them back to the district hospital to complete the medication. That is what we do. A camp is only for screening purposes, and whatever we can give, basic medicines we give for that.
Have come, they are of old age people and have problems regarding their eyesight, especially the cataract, which is rampant in the hilly areas. So being such a far and remote place, it is, it's prudent to take these, let them know that the health facilities are available in Darjeeling District Hospital, and that too at a very nominal costs. And after the treatment, they can get their eyesight back, and that's a very good thing for them. Usually the patients, they have very severe hypertension. So sometimes it's around 200 and something like that, which needs immediate medical attention. For that, we need admission to the hospital. So that's why such patients, it's better to go and treat them back in the hospital under specialized care.
So, like being a doctor, what are the things that are simply, what are the simple things that people should take a precaution of in order to avoid this thing, illness and all?
Yeah. First of all, health education, a proper health education that starts with grassroots level, that is children. Children should be taught properly regarding good hygiene, safe water drinking practices, and Good education regarding the health and eating of good food, healthy food, and avoiding junk food and etc. And limiting the salt intake, which is very, very much, I think, so prevalent here. And second thing is the letting the adolescent people generation know about the sex education, healthy practices and good contraception, so that they don't get sexually transmitted diseases and etc., etc.
अब क्याट्रेक्ट भनेपछि आँखामा फुला परेको जुन चाहिँ भन्छ, फुला परे भने बिचरा आँखा देख्नु सक्दैन। अर्को कुरो के छ भने अब जाँड रक्सी गाउँ घरमा खान्छै खान्छ, त्यसले गर्दा एउटा एल्कोहोलिक ग्यास्ट्राइटिसहरू भइबस्छ हो, नानीहरूको खोकी सर्दी सबै कुरो हुन्छ। अरू यो भुँडी दुख्ने सुक्ने त प्रायः प्रायः हुन्छ, किनभने गाउँ बस्तीमा पहिलो कुरो पानी उमालेर पिउँदैन हो, खानापिनामा बेसी त्यही हो, डल्ले खोर्सानी रोपेको खायो, अन्त त्यसले गर्दा त टटाउँछ भुँडी। त्यस्तै साइन सिम्टम्स चाहिँ बेसी छ यहाँनिर।
Okay, nowadays, most of the people, they prefer junk food and fast food rather than cooked food at home. So what do you suggest for them?
I say sorry for the junk food. Our total calorie, total salt intake should be 6 gram per day. अजिनामोटोले के गर्छ? अजिनामोटोले जसको माइग्रेन छ त्यसलाई एग्राभेट गर्छ। र त्यस्तो चिजहरू किन खाने? अहिले आमाबाउ पनि विशेष गरी बस्तीतिर त्यति साह्रो छैन, टाउनतिर के छ, स्कुल जाँदाखेरि पैसा दियो लु नानी के अरे स्कुलमा खाजा खा ल, त्यो भन्नु हुँदैन। जहिले पनि खाजा घरबाट बनाइदिएर पठाउने कोसिस गर्नुपर्छ। यहाँ पनि अब गाउँ बस्तीमा अरू कुरा हामीले उयो गर्नु सक्दैन, जस्तै सबैलाई अहिले हामीले यहाँबाट जुगा एन्टिसिपेसनमा जुगाको दबाई दिएको छौँ, किनभने काँचो पानी खान्छ यहाँको मान्छेहरूले हो, उनीहरूलाई अब बताएको छैन कसैले तातो पानी खानु उमालेर भनेर, त्यसले गर्दा सबैको एन्टी वर्म डिवर्म जो गर्नु छ हामीले सबैले दिइहालेको छौँ। जुगाको दबाई खाएपछि धेरै त्यो भुँडी कम्प्लेन कम्ती हुन्छ। त्यस्तै अरू कुरो अब खानामा पनि बेसी फ्याट नखाएर हो, कार्बोहाइड्रेट पनि अब एजेड पर्सनलाई के हुन्छ, डायबिटिस, अनट्रेस डायबिटिस हुन्छ, पत्तै हुँदैन हो। तर अब यहाँ अहिले हेर्दाखेरि एकजनाको 589 थियो हो। त डायबिटिस भनेको एउटा हाइपरग्लाइसिमा हाइपोग्लाइसिमा दुईवटा नै फेटल हो, दुईटै जग्गामा मर्न सक्छ मान्छे। र त्यस्तो ट्रेस हुँदाखेरि अलिकति अब दया गरेर उनीहरू हस्पिटल पुग्नु पर्यो, राम्रो जग्गामा पुगेर राम्ररी इलाज गर्नु पर्यो। जस्तै हाम्रो यहाँ दार्जिलिङमा छ, यहाँ सर हुनुहुन्छ, एनसिडी क्लिनिक छ, त्यहाँ चाहिँ तपाईँको ओल्ड एजको डायबिटिस र हाइपरटेन्सन हो, यो दुईटाको इलाज सित्तैमा हुन्छ। बिहानै गएपछि सुगर पनि त्यहाँ नापिहालिन्छ, अरू सबै दबाई पनि त्यहाँबाट पाइन्छ, कुनै किन्ने जरुरत छैन। गाउँ बस्तीको के छ, गयो ठक्कै चेम्बरमा गयो, चेम्बरमा हुँदैन, हस्पिटलमा आउनु सबै कुरो एभाइलेबल छ। दया गरेर तपाईँहरू हस्पिटल आउनुहोस्। यहाँ जस्तै मैले अहिले भनेको छु क्याट्रेक्ट थुप्रै छ आँखाको, त 8-10 जना जो मान्छे छ बिचराहरू अब यस्तो जग्गाको रिमोट जग्गाको मान्छेहरू 10 जनाले एउटा गाडी रिजर्भ गरेर एक दिन गएर देखाउँदा भयो र त्यसको समस्याको समाधान हुन्छ। अब एकजना एकजना जाँदा त फेरि अलग अलग भयो, अब जाने बित्तिकै माथि गएर अब रक्सी खान्छ कि आँखा देखाउँछ, त्यो चाहिँ कसैले अब भन्नु सक्दैन। र सबैजना 10 जना एनजिओहरूलाई म के रिक्वेस्ट गर्छु, उहाँहरूले यसो दार्जिलिङमा 10 जना जस्तोलाई लगेर यसो अपरेसन गराउनु सक्यो भने राम्रो हुन्छ।
एकदमै खुसी लागिरहेछ तपाईँहरू।
यस्तो शिविरहरू चाहिँ भइरहनु पर्ने जस्तो तपाईँहरूलाई लाग्छ?
त्यो एकदमै राम्रो हो, यो त राम्रो हो, हुनैपर्छ। एटलिस्ट 6 मन्थ्समा एकताल भयो भने झन् यहाँको पब्लिकको लागि एकदमै राम्रो। अब फर्स्टली चाहिँ यस्तो हो, हामी चाहिँ मेन टाउन दार्जिलिङदेखि एकदमै टाढो, यहाँको मान्छेहरूलाई त्यो सुविधा नै छैन जसमा कि उनीहरूले गएर डक्टरको चेकअप यसरी अब डक्टरहरू यहाँ आइदिनु भएर यो उयो क्याम्प्सहरू राखिदिनु भयो भने चाहिँ अब यहाँको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ।
म पनि हेल्पै गर्छु, हामी स्टाफै हो र दाजुहरूले आइदिनु भन्नुभएको थियो र त्यसले गर्दा हामी यहाँनिर आइदिएको। हजुर, तपाईँहरू पहिल्यै गर्नुहुँदो रहेछ है, एकदमै खुसी लाग्यो। सधैँ नै यसरी आएर गरिदिनु भयो भने यहाँको बासिन्दाले धेरै नै सहयोग पाउनेछ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। कतिजना अब एकदमै गरिबहरू हुनुहुन्छ होइन, दार्जिलिङ जानु सक्नुहुन्न, बिजनबारी जानु सक्नुहुन्न, सुकिया जानु सक्नुहुन्न होइन, उहाँहरूको लागि एकदमै उनीहरूलाई उपयुक्त छ भनौँ न। तपाईँहरू आइदिनु भएको छ, उहाँले धेरै सहुलियत पाउनुहुन्छ, यसको लागि हामी एकदमै खुसी छौँ।
What is the most common thing that we should?
Lifestyle change. That is the most common thing. Lifestyle should be changed. Junk food, fast food, etc. should be avoided, and exercises, daily exercises should be done. That is everything. Vegetables, much of vegetables, much of fruits, low carbohydrate diet, much protein, etc. This is the diet practice, and lot of exercise should be done. That is the thing. Because India in this actually India is third world country, and everybody is doing, they are so much busy now in this generation. They have no time to cook good foods, etc. And they are going to eat the junk foods, fast foods, which are very quickly made. So that is the thing. That practice should be, this is the malpractice, and that these type of practices should be avoided.
So once the sugar comes in the border level, that is the just symptoms of the sugar, then how should we control, sir?
Actually, if you have sugar, there is no symptoms or signs over there in that patient. Accidentally, during the blood test, the sugar has been made. Actually, result of the blood sugar is increased. Suddenly, we have checked, and today also, one or two patient we have checked sugar just for their aging, etc., etc. And I saw that they have more than 500 level sugar. It is. So accidentally it has been made, and some signs and symptoms are there for the lifelong drugs, and if there is more sugar, more than 500, insulin injection should be taken. That is the thing. Actually, the sugar is, insulin is secreting from the one organ of our body, that is pancreas. In the diabetic patient, the pancreas is gone. This is the thing. So for lifelong sugar drugs and insulin, etc., this should be taken for the patients. So lifestyle change, exercise, yoga, etc., etc., that should be must be done.